नमस्कार, मुभी मान्डु टिभी हेरेर बस्नुभएका समस्त दर्शकलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ मुभी लभ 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 लभका निर्माता, एक्टर एन्ड म्युजिक कम्पोजर। आज हामी उहाँहरूसँग वैशाख 1 गते रिलिज हुने सिनेमाको बारेमा संक्षिप्त छलफल र चर्चा गर्नेछौँ। म चाहिँ अल the best भन्न चाहन्छु, तपाईँको फिल्मको सफलताको कामना गर्छु।
हस् दाइ, धेरै धेरै धन्यवाद।
निकै मेन्टेन गर्नुभएको छ बडी। हिजो आज केमा बित्दैछ दिन?
हिजो आज चाहिँ त्यही कसरी राम्रो कलाकार बनौँ, यो फिल्डमा कसरी राम्रो हौँ भन्ने त्यही उसमै लागिरहेछ।
Gym, dance, blah blah blah, अरू अरू केही तयारीहरू के भइरहेछ?
बिहान जिम क्लास भइरहेछ, अनि दिउँसो मेरो एक्टिङ क्लास हुन्छ, अनि बेलुका डान्स क्लास हुन्छ।
ओके, टिजर अनि गीतमा त पुरा ह्यान्सी देख्नु भएको छ, मान्छेले रुचाइरहेछन्, त्यो फिडब्याक कस्तो पाउनु भएको छ सुरुवाती ती फुटेजहरूबाट?
त्यो फुटेजहरूबाट आफ्नो चिनेको मान्छेहरूले, साथीभाइहरूले त राम्रो भन्नुभएको छ, त्योभन्दा पनि नचिनेको मान्छेहरूले यताउति फेसबुकतिर, भाइबरतिर धेरै राम्रो राम्रो भन्नुभएको छ, अनि त्यो सुन्दा एकदम राम्रो लागिरहेछ।
झट्ट हेर्दा नेपाली सोसाइटी र नेपाली फिल्ममा हिरो हुनको लागि चाहिँ रामायणको रामको जस्तो अनुहार, बडी फिगर त्यस्तो हुनुपर्छ, झलक्क मान्छेले सोद्धाखेरि आउँछन्, तर तपाईँमा अलि भिन्न लुक्स छ, बुझ्नु भएन? त्यो तपाईँको क्यारेक्टर कस्तो छ, अडियन्सले तपाईँलाई कसरी पर्सिभ र इनहेरिट गर्लान् फिल्मभित्र?
यो फिल्ममा चाहिँ हिरोइजमको फिल्म होइन, यो क्यारेक्टरको फिल्म हो। अब कस्तो भन्दाखेरि एउटा केटीलाई मन पराएको छ भने त्यो केटीलाई पाउनलाई उड्ने, गुन्डा पिट्ने होइन, त्यसो त गर्नु पर्दैन। स्वच्छ मनले कसरी माया गर्छ भन्ने हामीले फिल्ममा देखाएका छौँ। अनि यो माया चाहिँ कस्तो भन्दाखेरि आम नेपाली आम मान्छेले जस्तै तपाईँ मैले केटीलाई माया गर्दाखेरि हामीले त्यो माया पाउनलाई के के गर्छौँ, कस्तो कस्तो कामहरू गर्छौँ, त्यो चाहिँ फिल्ममा हेर्नुपर्छ, त्यही देखाएको छ हामीले।
सामान्य र अनयुजुअल लभ स्टोरीमा पनि जसो पनि प्रेम हुन्छ, इमोसन हुन्छ, फिलिङ्स हुन्छ। सामान्य मान्छेले माया पाउँदा चाहिँ के के गर्दो रहेछ आफ्नो प्रेमिकालाई, आफ्नो लभ इन्ट्रेस्टलाई फकाउनुको लागि? त्यो अनुभव फिल्मभित्र के के पोइट्री गर्नुभएको छ तपाईँले?
त्यो त फिल्म हेरेपछि थाहा हुन्छ दाइ।
हजुर, ओके। मेरो साइडमा हुनुहुन्छ हाम्रो शर्मिला पाण्डे, उहाँ चाहिँ she is the producer of the movie. फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? फिल्म त तपाईँले अलरेडी हेरिसक्नु भएको छ, कस्तो लाग्यो फिल्म हेर्दा?
अब मैले फिल्म हेर्दाखेरि चाहिँ फिल्म चाहिँ धेरै राम्रो बनेको छ। अब म खुसी नै छु। अब मलाई कस्तो लाग्छ भने मेरो प्यारा दर्शकवृन्दहरूले एकचोटि गएर मेरो मुभी वैशाख 1 गते लभ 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 हेरिदिनुहुन्छ भनेर म सबैलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु।
ओके, अहिले अब पब्लिसिटीको तयारी कस्तो भइरहेछ होइन? अब वैशाख 1 गते त अब लगभग आउन आँटिसक्यो, दर्शकहरू सामु चाहिँ फिल्मको प्रचार प्रसार होइन, अनि एज अ प्रोड्युसरको रूपमा, निर्माताको रूपमा के भन्न चाहनुहुन्छ?
अब अहिले हामीले हाम्रो पब्लिसिटी चाहिँ अगाडि बढिसकेको छ। अहिले हामीले भर्खरै यो लभ स्टोरी, जसको राम्रो लभ स्टोरी उनीहरूले लेखेर हामीलाई पोस्ट गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले नगद रु 1 लाख रुपियाँ पनि दिन्छौँ र उहाँहरूको लभ स्टोरीमा हामीले अर्को मुभी पनि बनाउने हाम्रो प्लान छ। अनि अर्को चाहिँ हामीले अब चाँडै नै एउटा कभर डान्स कम्पिटिसन गर्दैछौँ। अनि जसको राम्रो डान्स कम्पिटिसनमा उहाँहरूले भाग लिएर जसको राम्रो हुन्छ उहाँहरूलाई पनि हामी 1 लाख रुपियाँ पुरस्कार प्रदान गर्नेछौँ।
ओके, मसँग राइट साइडमा हुनुहुन्छ is the music composer of this movie Suresh Rai. Suresh sir, समस्त फिल्ममाथि जुन कभर डान्सको अनाउन्स भएको छ, फिल्मका सङहरू अडियोमा सुन्दा पनि स्तरीय छ, फिल्मको कम्पोजिसन कुन बिट कुन स्टोरीसँग कसरी म्याचअप गर्नुभएको छ?
यो चाहिँ जब दिपेन्द्र, हाम्रो डाइरेक्टर दिपेन्द्र दाई हुनुहुन्छ, उहाँले कन्सेप्ट 3 महिना अगाडि भन्नुभएको थियो। त्यहाँदेखि हाम्रो सुरजजी पनि कम्पोज सुन्नु आउनुभएको थियो। त्यहाँ हाम्रो भेटघाट हुँदाखेरि उहाँले मन पराउनु भयो, दिपेन्द्र दाईले पनि एक्सेप्ट गर्नुभयो। तर यो गीतको लागि मैले यति मिहिनेत गरेको छु, यो गीत जति 4वटा गानाहरू छ, 4वटा गानाभन्दा यस्तै 30-40वटाबाट चाहिँ सेलेक्ट गर्नुभएको। अन्त एकदम काममा फोकस उहाँ भयो, उहाँको होइन जुन केमिस्ट्रीहरू हेर्दाखेरि, जुन स्क्रिप्ट अनुसारले सिचुएसन दिएर त्यो गीतहरू मैले गर्दाखेरि चाहिँ अहिले जुन गीतहरू उहाँहरूले गरेको केमिस्ट्री भिडियोहरू हेर्दाखेरि चाहिँ आफूलाई पनि प्राउड लाग्छ। अनि त्यही हो, अब यो जुन उहाँ हाम्रो निर्माताज्यू शर्मिला म्यामले भन्नुभएको त्यो पुरस्कार 1 लाखको भन्दाखेरि मलाई अझै आशा लागिरहेको छ। आशा भन्दाखेरि फेरि डर पनि लागिरहेको छ होइन, यस्तो स्तरीय भइरहेको छ हो, कहिलेकाहीँ फिल्म राम्रो बनेर पनि होइन मान्छेले नरुचाउनु सक्ने हो कि भन्ने खालको त्यो डर पनि लागिरहेको छ। तर जब यो हाम्रो स्टार्टिङदेखि लिएर त्यो गोसाइकुण्डको सम्पूर्ण त्यो खिचाइहरूदेखि लिएर सुरजजी स्वातिमाजीको जुन केमिस्ट्री अनि जुन स्टोरीको फ्लोइङहरू हेर्दाखेरि चाहिँ यो फिल्मले चाहिँ मलाई अनि हामी सम्पूर्ण टिमलाई चाहिँ चिनाउँछ भन्ने पुरा आशा लागेको छ।
एउटा गीत त गुनगुनाएर सुनाउनै पर्छ थोरै भए पनि।
गोसाइकुण्डमा भएको त्यो गीत। हिजो आज तिम्रो बारेमा किन सोचिरहन्छु, तिमी नहुँदा तिमीलाई नै किन खोजिरहन्छु, यो माया हो कि के हो सम्झाउन बुझाउन मलाई, यो माया हो कि के हो मायाले बुझाउन मलाई। Thank you.
निकै रोचक रिदम, कम्पोजिसन अनि त्यो केमिस्ट्री बिल्डअप गर्ने खालको गीत छ। के तपाईँले त्यो गीत सुन्दा र त्यहीमा कोरियोग्राफी डान्स गर्दाखेरि कस्तो महसुस गर्नुभयो?
त्यो गीत सुन्दा त्यो कोरियोग्राफीमा त्यो डान्सहरू गर्दा चाहिँ एकदम रमाइलो लाग्यो, किनकि त्यो हाम्रो पहिला यो म्युजिक पनि राम्रो छ अनि हाम्रो कोसिसजीले पनि राम्रो गाउनुभएको छ, अनि त्यो माथि त्यो सुनमा सुगन्ध भने जस्तै गोसाइकुण्डको सिनहरू देख्दाखेरि चाहिँ एकदम आनन्द भएको थियो।
स्वस्तिमासँग त्यो केमिस्ट्री बिल्डअप कसरी भएको छ? जुन सुरेश सरले गुनगुनाउनु भयो त्यो गीतमा मात्र हो कि भिजुअलमा नि त्यो केमिस्ट्री रसायन बिल्डअप भइरहेछ?
त्यो राम्रो भएको छ। त्यो हामीले सुट गर्नुभन्दा अगाडि पनि हामीले त्यो क्लोज क्यामहरू गरेको थियौँ एक हप्ताको जस्तो, अनि त्यतिखेरबाटै नि उसको र मेरो जुन त्यो फिल्ममा चाहिने फ्रेन्डसिपको बन्डहरू हुन्छ नि त्यो राम्रो भएको छ हाम्रो, त्यो फिल्ममा पनि देखिन्छ।
सुरजको रियल लाइफसँग त्यो स्टोरीको रिलेसन र त्यो सम्बन्ध के छ, रिलेट छ?
केही मिल्दैन दाइ।
ए ओके। कहिलेकाहीँ हुन्छ नि, एक्टिङ गर्दै जाँदा फिल्मको क्यारेक्टरमा डुब्दा आफ्नो कता कता मन छुने इमोसनल जस्तो लागेन?
त्यो त धेरै ठाउँमा लाग्यो दाइ।
जस्तै के के उमा रहेछ?
जस्तै तपाईँको सिनहरूमै गर्दाखेरि यो अब हाम्रो त्यो एक्सपिरियन्सहरूबाट अथवा त्यो हामीले त्यो सोचेर गर्ने हो नि त एक्टिङ भनेको, अनि त्यो धेरै कुराहरू एक्सपिरियन्सबाट धेरै कुराहरू आयो के। जस्तै अब साथीहरूसँग कुरा गर्नु छ भने कसरी साथीहरूसँग कुरा गरिन्छ, इक्जाम्पल त्यस्तै।
प्रोड्युसर साहब, भनौँ न, फिल्मको लागि झन्डै 13 लाख अनुमानित गोसाइकुण्डमा खर्च भयो एउटा गीत सुटिङको लागि। त्यति दुर्गम ठाउँमा पहिलोपटक गएर सुट गर्नुभएको छ, भिजुअल्ली सिनेमाटिक एकदम एडोरिङ छ होइन? भनौँ न, फिल्मको लागि पनि हामीले सुनेअनुसार अब महँगै खर्च भएको छ। अब के के कुरामा यति खर्च गर्नुभएको छ अनि क्वालिटी कसरी हामीले प्राप्त गर्ने?
अब मैले चाहिँ फिल्मको लागि कुनै पनि कम्प्रोमाइज गरेको छैन। अब सिनमा जस्तो चाहिन्छ मैले त्यही फिल्मको लागि दिएको छु भनेपछि अब यही कुरालाई लिएर म यति आशावादी छु कि मेरो प्यारो दर्शकवृन्दहरूले वैशाख 1 गते चाहिँ गएर हेरिदिनुहुन्छ भन्ने म चाहिँ एकदमै आशावादीमै छु बाबु।
सुरेश सर, सुरुमा तपाईँले डिरेक्टरबाट कथा सुनाउँदाखेरि तपाईँमा जति पनि गीत तपाईँले कम्पोज गर्नुभयो फिल्मभित्र, त्यो आइडिया सेटअप र बिल्डअप कसरी भयो?
यो चाहिँ उहाँले सिचुएसन दिनुभएको थियो यस्तो टाइपले, यहाँदेखि यहाँ अब कतिवटा सङ्गीतकार कम्पोजरहरूले चाहिँ अगाडि गीत राखेको हुन्छ, अन्त एल्बममा चलिरहेको हुन्छ, त्यो गएपछि फिल्म आएर हिट भइरहेको छ। अन्त उहाँहरूको चाहिँ अब स्क्रिप्टहरूको त्यो सिचुएसन दिन्छ, अब सिचुएसन गरेपछि आफूले पनि खेल्नु पऱ्यो, उहाँले दिएको सिनहरू भन्नुहुन्छ होइन, त्यहाँदेखि आफूले पनि दिमागले सोच्यो, त्यहाँदेखि क्यारेक्टर दिएको हुन्छ, त्यहाँनिर यहाँदेखि चाहिँ यहाँबाट गीत स्टार्ट हुन्छ यस्तो यस्तो भनेर चाहिँ त्यसरी दिएर चाहिँ अब त्यो गड गिफ्ट अब यही क्षेत्रमा म अब समर्पित छु, नेपाली गीत सङ्गीतमा चलचित्रमा समर्पित छु। अब गड गिफ्टको कारणले, अलिक मेरो मेहनतको कारणले अनि हाम्रो लभ लभको टिमको खटाइ मलाई एकदम राम्रो गर्नुपर्छ भनेर मलाई इन्करेज गरेको कारणले गर्दाखेरि चाहिँ गीतहरू सबै राम्रो भएर आएको छ।
फिल्मको स्टोरीसँग म्युजिक कसरी जोडिएको छ?
यो चाहिँ मैले चाहिँ यो फिल्मलाई कस्तो हेरेको छु भने joyful, adventure, love story, colourful, heart touch, टिनेजरदेखि लिएर अब जति नै लभमा परेकोहरूले चाहिँ यो फिल्म हेर्दाखेरि चाहिँ यो घटना त मसँग पनि भएको थियो भन्नेहरू चाहिँ उहाँको अब भिडियोहरू मैले हेरेँ। अनि गानाहरू जुन गोसाइकुण्डको त्यो सिनहरू अझै पनि म कहिले हेर्नु पाऊँ भन्ने त्यो सिल्भर कलरको त्यो डाक कस्तो मजाको भएको छ होइन। अनि त्यो एक्साइटेडले गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ निन्द्रा पनि लाग्दैन, कहिलेकाहीँ युट्युबमा त्यो फोटोहरू मात्रै गीतमा बगिरहेको हेर्छु। अनि म एक्साइटेड छु, अब भविष्यमा चाहिँ मलाई चाहिँ यो फिल्मले चिनाउँछ। अनि म थ्याङ्कफुल हाम्रो सुरजजी, शर्मिला म्याम अनि हाम्रो दिपेन्द्रजी, लभ लभको सम्पूर्ण टिमप्रति चाहिँ म एकदमै गर्व गर्दछु।
अहिले पछाडि एटलिस्ट तपाईँलाई फलो गर्ने यङ्स्टर, टिनेज गर्ल्सहरूको त्यो ताती अथवा त्यो कस्तो छ?
त्यो राम्रै छ, जुन पहिला थियो अहिले त्योभन्दा चाहिँ अलि भिन्नै भएको छ, अलि राम्रै हुँदैछ।
ओके, के भनेर तपाईँलाई एप्रोच हुन्छ?
मलाई तपाईँ लभ लभ लभको हिरो हो, मैले तपाईँको प्रोमोहरू हेरेको थिएँ, गीतहरू हेरेको थिएँ भनेर भन्नुहुन्छ बाटो बाटोमा।
मेन चाहिँ तपाईँले क्यारेक्टरमा डुब्नको लागि कस्तो कस्तो मेन्टल फिजिकल प्रिपेयर गर्नुभयो त?
दाइ, क्यारेक्टरमा डुब्नलाई मैले योभन्दा अगाडि त्यो बाल कलाकार भएर फिल्महरू त धेरै खेलेको छु, ठुलो भएर खेलेको चाहिँ यही हो। यो फिल्म मलाई खेलाउने भन्ने थिएन दाइ, यो हाम्रो ब्यानरबाट बनाउने भन्ने थियो। अनि फिल्म बनाउँदाखेरि चाहिँ दिपेन दाईलाई भेट भयो। दिपेन दाईलाई भेट भएपछि स्क्रिप्ट रेडी भयो। स्क्रिप्ट रेडी भएपछि सबै कलाकारहरू खोज्दाखेरि चाहिँ प्रमुख कलाकारको पनि खोजी भयो। प्रमुख कलाकारको खोजी हुँदाखेरि चाहिँ एक दिन म चाहिँ बाहिर जान लाग्थेँ, एक्टिङ क्लास जान लाग्थेँ। अनि दिपेन दाई ठ्याक्कै आउनुभयो प्रड्युसरलाई भेट्न। अनि दिपेन दाईले बाउ कहाँ जान लाग्छ भन्नुभयो। अनि मैले दाइ म एक्टिङ क्लास जाँदैछु भन्नुभयो। अनि उहाँ हुन्छ नि तिमी पनि एक्टिङ क्लास जान्छौ भन्नुभयो। अनि यो चाहिँ मेरो अब लाइफ चेन्जिङ मोमेन्ट भनौँ न। अनि म जान्छु भने। अनि एकचोटि अडिसन गरौँ भन्नुभयो। अनि उहाँले अडिसन गर्नुभयो, अडिसनमा राम्रो गर्नुभयो। तर के भन्छ कन्फ्लिक्ट चाहिँ के थियो भन्दाखेरि त्यतिखेर म 112 केजी थिएँ। उहाँले चाहिँ मलाई तिमीलाई यो रोल हुन्छ, सुहाउँछ, तिमीले गर्न पनि सक्छौ, तर तिमी घट्नुपर्छ भन्नुभयो। अनि 3 महिनामा म 32 केजी घटेर 80 केजीमा आइपुगेँ फिल्म खेल्नको लागि। अनि त्यो फिजिकली त्यो प्रिपेयर भयो। अनि मेन्टली प्रिपेयर चाहिँ कस्तो भन्दाखेरि त्यही मलाई त क्लोज क्याम्पले एकदमै हेल्प भयो। दिपेन दाईहरू, स्वस्तिमाहरू हुँदाखेरि अरू अरू प्रमुख कलाकार ए गुरुङहरू पनि भन्नुभएको थियो। अनि त्यो स्क्रिप्टमा काम गर्दाखेरि चाहिँ धेरै राम्रो भएको छ।
तपाईँले के देखेर फिल्ममाथि लगानी गर्नुभयो?
मेरो यो फिल्ममाथि लगानी गर्ने चाहिँ मेरो बच्चादेखिकै इच्छा थियो। बच्चामा पनि मलाई फिल्म खेल्ने ठुलो इच्छा थियो। अब त्यो खेलिनँ, अनि त्यही कारणले गर्दाखेरि अहिले चाहिँ मैले फिल्म बनाएँ होइन। र म एकदम धेरै खुसी पनि भइरहेको छु र कहिले वैशाख 1 गते आउँछ भनेर म त्यो प्रतीक्षामा पनि छु। र अब हाम्रो सुरज सिने आर्ट्सबाट चाहिँ वर्षमा एउटा अहिलेसम्म मेरो दर्शकवृन्दहरूले पनि नेपाली फिल्मलाई धेरै मन पराइराख्नु भएको छ। त्यो कारणले चाहिँ म नेपाली फिल्म चाहिँ अब म यो बिजनेसको हिसाबले पनि लिएँ। मेरो अर्को एक्सपोर्ट इम्पोर्टको व्यापार पनि छ र यसलाई पनि मैले व्यापारमै अब सामेल गरेँ।
रुचिलाई व्यापारमा ट्रान्सफर्म गर्नुभयो होइन? दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब दर्शकवृन्दहरूलाई चाहिँ मेरो मुभी वैशाख 1 गते लभ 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 चल्दैछ, एकचोटि सबैजनाले गएर हेरिदिनु होला र कस्तो छ, यो सबैको लभ स्टोरी हो।
अभिनेता नायक भनौँ न, फिल्मको सेन्ट्रल अट्र्याक्सनको तर्फबाट हाम्रा आम अडियन्स जो चाहिँ वैशाख 1 गते first day first show film हेर्न जानुपर्छ भन्ने एउटा योजना बनाएर बस्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो सुरु त दर्शक महानुभावहरूलाई यो इन्टरभ्यू हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि मुभी मान्डु र तपाईँलाई धेरै धेरै धन्यवाद। अनि दर्शक महानुभावहरूलाई चाहिँ मैले अभिनय गरेको फिल्म लभ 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 वैशाख 1 मा रिलिज हुँदैछ, त्यो हेरिदिनुहोस् होला। मन पर्यो भने राम्रो भनिदिनुहोस्, मन परेन भने तैँले यो यो सुधार्नुपर्छ भनिदिनु भयो भने म अर्को फिल्ममा त्यो सुधारेर ल्याउँछु। धन्यवाद।
Suresh sir, as a music composer, what do wanna say, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
म्युजिक अहिलेसम्म मैले धेरै फिल्महरू गरिसकेँ। अहिलेसम्म चाहिँ मैले मिहिनेत गरेर एकदम राम्रो भएको, हाम्रो सबै टिमबाट एकदम आशावादी भएको चाहिँ यो लभ लभ मुभी हो। अनि हजुर, अब सबैकोबाट प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ राम्रै भइरहेको छ। अनि जब अब वैशाख 1 गते हाम्रो यो लभ लभ भन्ने फिल्म चाहिँ सबैले रुचाउनुहुन्छ अनि यो फिल्मले चाहिँ एउटा नयाँ यादगार इतिहास रच्छ जस्तो मलाई आशा लागेको छ। अनि सम्पूर्ण हाम्रो यो तपाईँ हजुरजीलाई अनि हाम्रो क्यामेराम्यान दाईलाई, पप मान्डु, हाम्रो मेरो सिनेमाको सबैलाई धेरै धेरै धन्यवाद। अनि श्रोताहरूलाई पनि म आशा राख्दछु भविष्यमा तपाईँलाई यसरी नै राम्रो राम्रो मिठो गीत सङ्गीत हाम्रो फिल्महरूले चाहिँ मनोरञ्जन दिनेछ। यदि मनमा माया साँचो छ भने, कसैलाई निश्चय चाहन्छौ भने, यो मौसमले समयले माथि आकाशको दैवले जुराउँदो रहेछ।